सिक्किमबाट आमन्त्रित गेस्टहरू अनि अन्तमा हाम्रा फाउन्डर मेम्बर्स अनि संस्थानका शाखाहरू हामी यस खेल मैदानमा प्रवेश हुँदैछ र उहाँलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। र फेरि पनि रिमाइन्ड हाम्रो केन्द्र समिति सदस्य श्री सफल राई जाँदै हुनु।
भइदिनु होला। मुक्तज्यू, उदेनज्यू अलिक रेडी भइदिनु। Hello check.
सर्वप्रथम सबैलाई सेवान्ने भन्न चाहन्छु।
एकदम तपाईँलाई पनि मिरिकमा स्वागत छ है। पहिला हामी दार्जिलिङमा भेटेको थियौँ, मिरिकमा भेट्ने सौभाग्य भयो फेरि है। अलिकति तपाईँको यो पोसाक लाउनु भएको छ, यसको अलिकति बताइदिनुहोस् न, यो जातीय किराँतीको के कस्तो हो, यो परम्पराहरू अलिक बताइदिनुहोस् न।
हाम्रो यो चाहिँ अब खम्बु राईहरूको चाहिँ पौराणिक होइन युगमा चाहिँ पहिला सुरुमा चाहिँ वस्त्रहरू प्रशस्त मात्रामा थिएन। त्यस बेला अब भेडाहरूको उन गरेर उनहरू काटेर होइन बोटमा बसेर लेकतिर उनीहरूले आफ्नो जीवनयापनको निम्ति पोसाकको रूपमा चाहिँ धारण गर्छ। अनि यसलाई चाहिँ लुकुनी भनेर भनिन्छ।
लुकुनी, लुकुनी, हजुर
लुकुनी हजुर, यसको नाम चाहिँ यसलाई सम्बोधन गर्दा चाहिँ लुकुनी
लुकुनी, यो किराँतीकै पोसाकमा आउँछ यो पनि किराँती।
हजुर, किराँती।
तपाईँले जुन यो चोयाको टोपी ह्याट लाउनु भएको छ नि, यो चाहिँ
हजुर, यो चाहिँ हाम्रो पुर्खाहरूले जुन समयमा खेतीपातीहरू गर्थ्यो, अन्नपातीहरू गर्थ्यो है, अनि खेतीमा काम गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो
यस्तो लाउँथ्यो पानी पर्दाहरू, ओक्पा भनेको जस्तो पहिलाको जस्तो।
पानी पर्दा ओढनको लागि उनीहरूले चाहिँ उपभोग गर्छ।
हजुर हजुर। अब तपाईँको शुभ नाम चाहिँ सोध्नु बिर्सेँ फेरि एकखेप तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सुरेन कुमार राई हो, दार्जिलिङ तकभर निवासी।
चकभरको निवासी हुनुहुन्छ है। तपाईँले सधैँ यो लाउनुहुन्छ कि या यस्तो जब उत्सवहरू हुँदाखेरि मात्रै लाउनुहुन्छ?
म त अब कार्यक्रम भन्दाखेरि ड्युटी समयमा पनि अनि अरू बेला पनि म ठन्डा याममा शरीरको अब को लागि चाहिँ म उपभोग गर्छु।
हजुर हजुर हजुर। भनेपछि यो जुन पहिरन लाउनु भएको छ होइन लुकुनी, यसले त निकै न्यानो तातो हुन्छ होला ठन्डा महिनामा, ग्यास्ट्रिकहरू हुनेलाई।
हजुर, धेरै धेरै नै तातो। अनि विशेष हामीले आउने जेनेरेसनहरूलाई चाहिँ आफ्नो अस्तित्व हामीले चाहिँ नबिर्सिनु हजुर।
हजुर
अनि त्यो भनेर चाहिँ आउने जेनेरेसनहरूलाई चाहिँ चरा जतिकै आकाशमा उडे पनि चारो खानु त भुइँमै आउनु। हामीले हाम्रो अस्तित्व चाहिँ एउटा सन्देश।
हुन्छ, हवस्। अहिले निकै हल्ला भयो पनि है, धेरै धेरै धन्यवाद। फेरि पनि ल ल त्यति आयो।
र अहिलेलाई हाम्रो यहाँ खेल मैदानको माझमा निर्माणाधीन हाम्रो मोहथान परिसरमा हाम्रा माङपा माङमाहरूद्वारा विभिन्न प्रकारले आफ्नो मुद्दाको आगमन पनि हुनै लागिरहेको छ।
ए ल ल ल बजाउनु न, यहाँ आयो है।
तसर्थ केही पश्चातदेखि अब हामी आजको यो
ल ल अलिक यता भित्र होला है।
मोहथान परिसरमा
साथमा मिरिक नगरपालिका अध्यक्ष एलबी राईज्यू साथै सभासद प्रबन्धन समितिका सभासद अरुण सिंहजी पनि उपस्थित हुनुभएको छ। तपाईँहरूले विशेषता साथै केन्द्रीय
जानकारी गराउँदै हामीले निमन्त्रणा गरेका टिकेआरएस केन्द्रीय समितिका जति पनि सम्मानित हाम्रा हुनुहुन्छ, उहाँहरूलाई कृपया मञ्चतर्फ आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दै हामीले निमन्त्रणा गरेका केन्द्रीय समिति टिकेआरएसका पनि जति पनि महोदयहरू यहाँ उपस्थित भइसक्नु भएको छ, कृपया उहाँहरूलाई पनि हामी मञ्चतर्फ आफ्नो आसन ग्रहण गरिदिने यहाँबाट हार्दिक अनुरोध गर्दै हजुरहरूलाई पुनः जानकारी गराउन चाहन्छौँ।
है जानु पऱ्यो।
हामीले ससम्मान निमन्त्रणा गरेका अति नै सम्माननीय व्यक्तित्वका धनी श्रीमान भोजराज राईज्यू, वर्तमान मन्त्री सिक्किम राज्य, उहाँको आगमन भइसकेको छ र उहाँलाई हाम्रा केन्द्रीय समिति महासचिव उद्यन राई लगायत हाम्रा सिली टोली भोलिन्टियर भाइ बहिनीहरूले ससम्मान अनुरक्षण गरेर मञ्चतर्फ उहाँलाई ससम्मान ल्याइरहेका छन् भने उपस्थित सम्पूर्ण किरुवाहरूलाई हामी उहाँलाई कृपया जोरदार तालीले स्वागत गरिदिने यहाँबाट अनुरोध गर्दछौँ। सबैले सबैले हात माथि उठाएर र जति पनि हाम्रा विभिन्न क्षेत्रहरूबाट, थुम्का थुम्काबाट, पहाड, मधेस, तराई जति पनि क्षेत्रहरूबाट हाम्रा तिरुहाका प्रतिनिधि स्वरूप प्रतिनिधित्व गरेर आउनुहुने महानुभावहरू यदि खेल मैदान परिसरदेखि बाहिर हुनुहुन्छ भने हाम्रो विशिष्ट अतिथि महोदयहरूको आगमन भइसकेको हजुरहरूलाई जानकारी गराउँदै हजुरहरू जति पनि यस खेल मैदान परिसरदेखि बाहिर हुनुहुन्छ तपाईँहरूलाई पनि अब यस ऐतिहासिक कार्यक्रममा समावेशी भई साक्षी बनिदिने हजुरहरूलाई अनुरोध गर्दै यस खेल मैदान परिसरभित्र आइदिने हामी आयोजक समिति हार्दिक हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूले आइदिने र हाम्रो भोलिन्टियर भाइ बहिनीहरूलाई यदि हाम्रो माङ्पा माङ्पाहरूको पनि मुन्दुमी पूजा अर्चनाको कार्यक्रम समापन भइसकेको छ भने उहाँहरूलाई पनि कृपया
उहाँहरूलाई यथास्थानमा ल्याइदिनु अनुरोध गर्दछु।
र आजको कार्यक्रमको प्रमुख अतिथि, आकर्षक बिन्दु, आकर्षक केन्द्र जिटिएका प्रमुख श्रीमान अनित थापाज्यूको आगमन भइसकेको छ र सबैले जोरदार तालीले उहाँलाई स्वागत गरिदिने हामी अनुरोध गर्दछौँ।
खोइ नानी ए माङपाहरू
र आजको प्रमुख अतिथि महोदय सोझै मोथानतर्फ प्रस्थान गर्नुभएको छ भने मोथानमा केही क्षण मुन्दुमी पाठ पूजा गरे पश्चात उहाँलाई हाम्रो सिलीटोली अनि विशेष केन्द्रीय समितिका महासचिव श्रीमान उद्यन राईज्यूद्वारा ससम्मान मञ्चतर्फ ल्याइदिने हामी यहाँबाट हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हामीले आजको यस कार्यक्रममा निमन्त्रणा जनाएका थियौँ भने विशेष म उहाँको नाम लिन लागिरहेको छु। डाक्टर रवि राई, डाक्टर आशिष राई, डाक्टर हरिकृष्ण रहेको छ भने र आजको यस कार्यक्रमको प्रमुख केन्द्र जीटीए क्षेत्रका जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको आगमन भइसकेको छ र सबैले जोरदार तालीले आजको यस सभ्य भव्य अनि ऐतिहासिक कार्यक्रममा हामी केकेआरएस खम्बु राई किराँती संस्कृति संस्थान, एकेआरएस केन्द्रीय समिति, सम्पूर्ण मिरिक लगायत सम्पूर्ण किराँतको पक्षबाट हार्दिक हार्दिक सेवान्य अभिवादन तथा हार्दिक हार्दिक स्वागत जनाइरहेका छौँ र सबैले सेवा जोद्वारा पनि गरिनुहुन्छ उहाँ पनि कृपया तयारी भएर उपस्थित सबैले र जति पनि यहाँबाट हामी आयोजक समितिको पक्षबाट तपाईँहरूलाई पुनः अनुरोध टक्राउँछौँ, आजको यस ऐतिहासिक कार्यक्रममा थुम्का थुम्का अनि आफ्नो आफ्नो क्षेत्रबाट पहाड, तराई, मधेस जति पनि क्षेत्रहरूबाट तपाईँहरू प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ। यदि तपाईँहरू यस परिसरमा हुनुहुन्न भने
Tipsuma saya idikara raya kuya manyo e nina macho haika macho iknama wanama minama o koku macho piri macho o macha kumo च्याप्चु कुमौ साकुतिपा साकुतिमौ कुङ सेवा हवा कुन्यौ ए समारी भ्युपा सोमरी भुल्पा हे मुबिसाया कुपिसाया हौवालासा ऋषिलासा सायारेमा कुन्यौ। सोल ल ल ल ल ल सोल ल ल ल ल ल सोल ल ल ल ल। धन्यवाद।
सिली गर्ने लागिरहेका छौँ। सबैलाई बड्डे बड्डे आलाङ्ने हासिन छिन्ने।
र अब गोठ शाखाबाट तपाईँहरूलाई रिफ्रेसमेन्टको निम्ति हामीले मादल अनि सारङ्गीको धुन सुनाएर तपाईँहरूलाई हामी मनोरञ्जन प्रदान गर्नेछौँ भने
मेरो त युवा त ट्याक्कै त ब्रस हुँदैन।
ओहो,